नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समय देशमा नयाँ सरकार छ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा बालेन सरकारको नाम पनि दिएको छ। यद्यपि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो र झन्डै झन्डै 2/3 मत सहित यो सरकार अहिले सरकार सञ्चालन गरिरहेको छ भने यो पार्टीको महाधिवेशनको विषय पनि अहिले चर्चामै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले असार 6, 7, 8 होइन सर, 8 गते महाधिवेशन गर्दैछ र महाधिवेशनमा चाहिँ अब पार्टी अलि फिल्टर हुने सम्भावनाका विषयहरू पनि छन्। त्यसो त पार्टी सभापतिमा रबी लामीछानेको नामै चर्चामा छ। त्यसो त उहाँले पार्टीलाई आज यो अवस्थासम्म पनि डोराउनु भएको हो। पछिल्लो समयमा प्रधानमन्त्री संसदमा नगएको विषय र रास्वपाभित्र बालेन शाह फ्याक्टर र रबी लामीछाने फ्याक्टर बीचमा चाहिँ अन्तर छ, गुटबन्दी छ र बोलचाल नै अलिक कम छ र धेरै राजनीतिकरण रास्वपाभित्र भएको छ भन्ने बाहिरी चर्चाहरू पनि छन्। सँगै पछिल्लो समयमा महाधिवेशनसँगै संसदमा प्रधानमन्त्री नगएको विषय, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका आन्तरिक विषय र पछिल्लो समयमा सरकारले गरेका निर्णयमा विपक्षीहरूको अवरोधका विषय, यी लगायतका विषयमा आज हामी महत्त्वपूर्ण संवाद गर्नेछौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शकंर श्रेष्ठ आजको रे संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
अब तपाईँहरूको महाधिवेशनको चर्चा छ, त्योभन्दा अगाडि पछिल्लो समयका महत्त्वपूर्ण विषयमा संवाद गरौँ। पछिल्लो समयमा प्रधानमन्त्री संसदमा जानु भएन भन्ने विषयलाई विपक्षीहरूले राम्रै मसला बनाइराखेका छन्, होइन, अवरोध गरिराखेका छन्। प्रधानमन्त्री चाहियो, संसदप्रति प्रधानमन्त्री जवाफदेही हुनु पर्यो भन्ने भनाइ पनि आइराखेका छ। यसलाई कसरी हेर्नुहुन्छ?
प्रधानमन्त्री संसदमा नजाने भन्ने नै होइन, जानुपर्ने बेलामा गइराख्नु नै भएको छ र काममा पनि व्यस्तता आदिको कारणले गर्दाखेरि सांसदको सञ्चालन नियमावलीमै पनि प्रधानमन्त्रीकोले कोही अर्को मन्त्रीलाई पठाउन सक्ने व्यवस्था स्पष्ट भएकोले गर्दाखेरि प्रधानमन्त्रीको प्रतिनिधित्व गरेर जो गएको छ उनै प्रधानमन्त्रीको प्रतिनिधित्व गरेर गइसके पछाडि त्यहाँ प्रतिनिधित्व भइ नै हाल्यो। यसमा त्यति धेरै ठुलो विवाद गर्नुपर्ने जस्तो देख्दैनौँ हामीले।
तर विपक्षीहरूले संसदमा अवरोध गरिराखेका छन्, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनु पर्यो भनिराखेका छन्।
त्यही जवाफदेही भएर नै प्रधानमन्त्री भनेको सरकारको नेतृत्व, सरकारको तर्फबाट त्यहाँ नियमित रूपमा हरेक चिजहरू रिपोर्ट गर्ने, सुन्ने र त्यसको जवाफ दिने काम गरिराख्नु भएको छ। यो चाहिँ प्रधानमन्त्री त्यहाँ भौतिक रूपमै उपस्थित भन्ने हुनैपर्छ भन्ने चाहिँ यो चाहिँ आफैले यो पहिला चाहिँ नियमावली बनाएको हो। तिनै पार्टीका प्रतिनिधिहरूले त्यो उठाइराख्दाखेरि चाहिँ यो चाहिँ अलि अशोभनीय भएको जस्तो देखिएको छ। हो, ठिक छ, यदि त्यो चाहिँ परिवर्तन गर्नुपर्ने हो भने परिवर्तन गरौँ। प्रधानमन्त्री त्यहाँ चाहिँ संसद चलेको बेला रेगुलर त्यही बस्नुपर्छ भन्ने कुरो चाहिँ नियमावलीमा बनाउने हो भने सबै हामी पनि तयारी छौँ, बनाऊँ। त्यो अवस्था हुन्छ या हुँदैन, होइन भने त्यो चाहिँ यो बालपन जस्तो ढिपी गरेर अरू यत्रा धेरै विषयवस्तुहरू छन्, देश जनताको लागि गर्नुपर्ने कामहरू थुप्रै छन्, त्यतातिर नगइकन राम्रो फ्रुटफुल बहस नगरिकन प्रधानमन्त्री आयो आएन भन्ने मात्रै विषयवस्तुहरूमा विपक्षी दलका नेताहरू सांसदहरू जुन किसिमले लाग्नु भएको छ त्यो चाहिँ आम जनताले मूल्याङ्कन गरिरहेको छ जस्तो लाग्छ मलाई।
हजुर, अब झन्डै झन्डै 2/3 मत दिँदाखेरिमा पनि विपक्षीहरूको कारणले गर्दाखेरिमा संसदीय व्यवस्था अहिले पनि गिजोलिराखेका छ भन्ने विषय पनि देखिन्छ संसदमा। र विपक्षी दलका नेता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले त प्रधानमन्त्रीको राजीनामा, संसद बहिष्कार गर्छौँ, 5 वर्षसम्म बहिष्कार गर्छौँ, बरु निलम्बन खेप्न तयार छौँ, तर हाम्रो संसद अवरोध जारी रहन्छ भन्नुहुन्छ। फेरि
मलाई लाग्छ उहाँको त्यो ढिपी एउटा बालपन जस्तो चाहिँ चिजले चाहिँ कहीँ पनि पुर्याउँदैन। त्यसरी आम नागरिकको समस्या समाधान गर्न सकिँदैन। विपक्षी दलहरूले विरोध गर्नु स्वाभाविक हो, विरोध पनि केमा गर्ने भन्ने हुनसक्छ।
अब प्रधानमन्त्री न्यायालयमै चाहिँ प्रधानमन्त्रीले प्रतिनिधि पठाउन पाउने भन्ने चाहिँ अधिकार त्यहाँ सुनिश्चित गरेको छ। त्यो हुँदाहुँदै पनि उही चाहिन्छ भनेर ढिपी गरेर संसद अवरुद्ध गरेर छलफल गर्ने कामलाई चाहिँ अवरुद्ध गर्ने हो भने आम नागरिकको समस्या समाधानको निम्ति छलफल गर्ने थलो नै त्यस्तो बनाइन्छ भने त्यो चाहिँ नागरिकले त अहिले बुझ्ने भइसकेका छ, बुझ्छन्। त्यो किसिमले चाहिँ विरोध गरेर मात्रै स्थापित हुन्छु भन्ने चाहिँ हुँदैन। जनताले आफै बहिष्कार गर्दै जान्छ। बरु लिएर आउँ न राम्रा राम्रा मुद्दा जसले चाहिँ सरकारले चाहिँ आँखा लाउन नसकेका, सरकारले चाहिँ यो आम नागरिकको मुद्दामा चाहिँ काम गर्न नसकेका विषयवस्तुहरू लिएर आउँ, छलफल गरौँ, त्यसमा सरकारलाई काम गर्नको लागि बाध्यकारी बनाऊँ, त्यसमा हाम्रो सधैँ साथ सहयोग हुन्छ। योभन्दा पहिला पनि हामीले चाहिँ रचनात्मक प्रतिपक्षको भूमिका खेलेका थियौँ, जहाँ चाहिँ हामीले एकदम जेन्युन विषयहरूमा चाहिँ कुराहरू उठाएका थियौँ। आज उठाउँ, त्यहाँ आज सरकार भनेको फेरि सबै ठाउँ आँखा पुर्याउन सक्छ भन्ने होइन, सरकारले यो चिज सबै चिजलाई समेटेर लान सक्छ भन्ने होइन। त्यो सरकारलाई सही ट्र्याकमा ल्याउनको लागि पनि सबैले चाहिँ त्यहाँ भूमिका खेल्नुपर्ने हुन्छ। विपक्षी दलको त झन् महत्त्वपूर्ण भूमिका हुन्छ। अब त्यस्तो महत्त्वपूर्ण भूमिका हुने एउटा चाहिँ विपक्षी दलहरूले चाहिँ एउटा सानो कुरामा चाहिँ संसद अवरुद्ध गर्छु भनेर चाहिँ त्यहाँ चाहिँ अराजकता देखाएर होइन त्यो गर्नु भनेको चाहिँ यो शोभनीय भएन। म यति मात्रै भन्न सक्छु। विपक्षी दलका सबैलाई के आग्रह गर्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि र पार्टीको तर्फबाट नै भन्नुपर्दाखेरि चाहिँ त्यसरी होइन, आम नागरिकको चासोको विषयमा, आम नागरिकको जनजीविकाको विषयमा तत्कालै गर्नुपर्ने विषयवस्तुहरू के के हुन् त्यसमा एकदमै राम्रोसँग छलफल गरौँ, घनीभूत रूपमा छलफल गरौँ र त्यहाँ सरकारले आँखा पुर्याउन सकेन भने त्यसको सशक्त प्रतिवाद गरौँ, सरकारलाई बाध्यकारी बनाऊँ काम गर्नको लागि। त्यसैको लागि त जनताले चाहिँ आम नागरिकले चाहिँ मत गरेर पठाएको हो भने त्यहीबाट चाहिँ विचलित भएर चाहिँ अन्य विषयवस्तुमा भड्किएर विरोध गर्नुपर्छ, नारा लगाउनुपर्छ, उफ्रिनुपर्छ, अनि चाहिँ जनताले चाहिँ पत्याउँछ भन्ने हिसाबले गयो भने त मलाई लाग्छ अहिलेको जनता चाहिँ हरेक दिन हरेक क्षण चाहिँ एकदमै स्मार्ट बन्दै गइरहेको छ होइन। मिडियादेखि लिएर सबै कुरा चाहिँ त्यही लेभलमा चाहिँ गइरहेको छ। हरेक चिजको सानो सानो कुराहरू पनि एनालाइसिस गर्न सक्छन्। यी चिजहरूलाई चाहिँ राम्रोसँग वाच गरिरहेको छ भन्ने कुरा बुझेका छौँ हामीले।
तर बाहिरी रूपमा पनि प्रधानमन्त्री चाहिँ संसदमा बस्नुपर्छ जस्तो राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरिमा प्रधानमन्त्री बीच कार्यक्रमबाटै छोडेर जानुभयो भन्ने विषय पनि चर्चामै रह्यो। प्रधानमन्त्री अलि संसदप्रति चाहिँ उत्तरदायित्व नभएको हो कि भनेर बाहिरी रूपमा पनि प्रधानमन्त्री त देशको प्रधानमन्त्री त बोल्नुपर्छ, अब प्रजातान्त्रिक समय अथवा पार्टीभित्र चाहिँ बोल्ने जवाफदेहिता हुने कुरा चाहिँ प्रधानमन्त्रीको एउटा नैतिक विषय हो पनि भनेर उठाइएको छ। यसलाई कसरी हेर्नुहुन्छ शकंर सर?
होइन, उहाँ बोल्नुहुन्न भनेर भनेकै छैन त, बोल्नुहुन्छ, बोल्नुहुन्छ, भन्नुहुन्छ, आवश्यकता अनुसार बोल्ने हो। त्यो बोल्ने भनेको चाहिँ सधैँ बोलिराखेर बाहिर चाहिँ हल्ला गरिराखेर पनि भएन नि त। जति बोल्नुपर्ने हो त्यति बोल्नुहुन्छ, जो मार्फत बोल्नुपर्ने हो त्यति बोल्नुहुन्छ। अहिले धेरै बोलेरै क्या त हो, कम बोल्ने काम धेरै गर्नु पऱ्यो क्या। अहिले बोलेर गफ सुनेर त्यहाँ चाहिँ प्रधानमन्त्री मन्त्रीहरू चाहिँ त्यत्तिकै चाहिँ बसिराखेर फ्रुटफुल भएन नि, त्यो समय त काम गर्नु पऱ्यो। काममा बढी तीव्रता छ। अहिले चाहिँ सरकारको जुन स्पिडमा चाहिँ काम गरेको छ त्यो स्पिडलाई यही अलि यही निहाल्ने हो भने कयौँ कामहरू भएको छ। अहिले आन्तरिक रूपमा चाहिँ यो सबैतिर भत्ताभुङ्ग भएको, सबैतिर चाहिँ अप्ठ्यारो परिराखेको चाहिँ यो देशमा होइन, यो सहीतिर सबैलाई चाहिँ समेटेर लानलाई समस्या त छ। ती सबै चिजहरूलाई चाहिँ मिलाउनको निम्ति जुन किसिमको जुन रफ्तारमा चाहिँ यो सरकारले काम गरिरहेको छ त्यो हेर्ने हो भने मलाई लाग्छ सबै आम नागरिक आशावादी भएर गइरहेका छन्, अझै आशा गरिरहेका छन्।
अब शकंर सर, जस्तो प्रधानमन्त्री माथि चाहिँ पोसाकमा पनि प्रश्न उठाइएको छ, यो चाहिँ के हो?
होइन, उहाँले अमर्यादित पोसाक लगाएको त छैन नि त, र अनि यही लाउनुपर्छ भने सांसदमा त कुनै पनि छैन नि। अब हेर्ने दृष्टिकोणमा फरक पर्दो रहेछ कि, हेर्ने दृष्टिकोणमा फरक पर्दो रहेछ। यो चाहिँ यो दृष्टि चाहिँ परिवर्तन गर्नु पर्यो। होइन, उहाँहरूकै दृष्टिबाट चाहिँ चल्ने भए त आम नागरिकले परिवर्तन चाहिँ किन खोज्थ्यो त? यसमा चाहिँ अभ्यस्त हुनु पर्यो अब उहाँहरू चाहिँ। यो चाहिँ हामीले भनेका सबै चिज चाहिँ ठिक होइन रहेछ नि, त्यही भएर चाहिँ परिवर्तन खोज्यो भनेपछि अब त्यो परिवर्तनतिर चाहिँ जानु पर्यो जस्तो लाग्छ। त्यहाँ मलाई लाग्छ उहाँले लगाएका पोसाकमा चाहिँ मर्यादा चाहिँ भङ्ग भएको चिज त देख्दिनँ मैले।
तर बाहिरी रूपमा पनि मान्छेहरूले प्रधानमन्त्री संसदमा नआउने, नबोल्ने, चुपचाप बसिराख्ने सिंहदरबारभित्र, यसरी पनि देश चल्छ र भनिराखेका छन् त।
सिंहदरबारभित्र चुपचाप बसेको छैन, सिंहदरबारभित्र एकदम रफ्तारमा चाहिँ काम भइरहेछ, सुधारका कामहरू भइरहेछ, आम नागरिकका कामहरू त्यहाँबाट चाहिँ सहज तरिकाले चाहिँ हुने गरी चाहिँ भइरहेछ। त्यही कारणले गर्दाखेरि त आज त्यो यो सरकार बन्नुभन्दा पहिला चाहिँ जुन किसिमको झन्झटिलो चाहिँ ठाउँहरू थिए, समस्या थिए, आज धेरै चिजहरू चाहिँ सुधार हुँदै गएको छ। अहिले सामान्य चाहिँ कुनै एउटा सरकारी निकायमा गयो भने फटाफट काम हुन थालेको छ। यही सरकारको प्रभाव त हो। एउटा चाहिँ सामान्य कर तिर्न जाँदाखेरि चाहिँ कति झन्झट थियो, त्यो कर तिर्न जाँदाको झन्झट अहिले सहज भएको छ। यो प्रगतितिर हेर्न पर्यो, यो सहजतातिर हेर्न पर्यो, न कि यो सरकारले काम नगरिकन चुप लाएर बसेको छ। बालेनले बोल्यो भने चाहिँ, प्रधानमन्त्रीले बोल्यो भने चाहिँ काम गरेको देखिने, बोलेन भने काम गरेको नदेखिने होइन। उहाँले बोल्ने कामभन्दा बढी चाहिँ गर्नुपर्ने काम बढी गर्नुभएको छ।
भनेपछि कतिले बाहिर के भनिराखेका छन् भने बालेन शाहलाई प्रधानमन्त्री बनाएर रास्वपा सभापति रवि लामिछानेलाई सिङ्गो रास्वपालाई निल्नु ओकल्नु भयो। प्रधानमन्त्री संसदमा नआउने रवि लामिछाने पार्टी सभापतिज्यूले प्रधानमन्त्री आउनुहुन्छ, धुमधराका तरिकाले आउनुहुन्छ, बोल्नुहुन्छ भन्नुपर्ने, तर प्रधानमन्त्री नआउने अप्ठ्यारो भइराखेको छ भन्छ नि, त्यस्तो होइन?
छैन, त्यो त पार्टीको योजनाबद्ध रूपमै योजना बनाएर एकजनाले सरकार सञ्चालन गर्ने, सरकार र पार्टी फरक हो तर पर्यायवाची रूपमा हुन्छ। पार्टीले चाहिँ सरकार सञ्चालनको लागि सहजीकरण गर्छ, सहजता बनाउँछ, सहयोग गर्छ, सरकारले गर्नुपर्ने काम गर्छ। त्यसमा कुनै विवादै छैन, छलफल भइरहेको छ, मजाले घनीभूत रूपमा छलफल भएको छ। सरकारले के को आधारमा काम गरेको छ भने त्यही पार्टीले बनाएको दस्तावेजको आधारमा काम गरेको छ। अहिलेको हरेक काम चाहिँ त्यसको बेसलाइन भनेको, टेक्ने ठाउँ भनेको चाहिँ पार्टीले तय गरेको चाहिँ बाचापत्र हो। अहिले यो बाचापत्रको आधारमा चाहिँ सरकारले काम गरिरहेको छ भने त्यहाँनिर विवादै छैन।
तर रवि लामिछाने र बालेन शाहको सम्बन्धको विषय पनि चर्चामै छ। त्यो सम्बन्ध कहिलेसम्म टिक्ला अथवा भित्रभित्रै रास्वपाभित्र चाहिँ बालेन शाहका मान्छे र रवि लामिछानेका मान्छे भन्नेमा कित्ताकार छ। यो सम्बन्धमा अलिअलि बालेन शाह बढी हाबी छन् सरकार सञ्चालनमा र आफ्नै मान्छेहरू बालेन शाहकै मान्छेहरू बढी चाहिँ सरकार केन्द्रितमा काममा चाहिँ छन्, रवि लामिछानेका मान्छेहरू अलिकति पाखा लगाइएका छन् भन्छन्, त्यस्तो हो र?
मैले चाहिँ त्यस्तो देख्दिनँ।
बाहिर त्यस्तो भन्छन् क्या?
बाहिर देख्दाखेरि यस्तो होला, सरकारमा रवि लामिछाने छैन, पार्टीमा छ।
हो
पार्टीमा हेर्ने हो भने रवि लामिछाने नै सभापति भएर चाहिँ पार्टी सञ्चालनमा लागिराख्नु भएको छ भने उहाँको चाहिँ अलिकति बढी हबी भएको जस्तो देखिने स्वाभाविक हो पार्टीमा।
हो।
अनि सरकारमा नेतृत्व बालेन शाहले गर्नुभएको छ, उहाँको वर्चस्व अलिकति बढी भएको जस्तो देखिने त स्वाभाविक हो। अनि काम गर्ने टिममा पहिलादेखि अब रवि लामिछाने सभापति हुनुहुन्छ भने रवि लामिछानेसँगै काम गरेको साथीहरू धेरैजसो पार्टीमा काम गर्ने भयो। अनि बालेनले चाहिँ सरकारको नेतृत्व गरिराख्नु भएको छ भने बालेनसँग काम गरिराखेको साथीहरू चाहिँ नजिक भएर चाहिँ त्यहाँ काम गर्न सहजताको लागि पनि बालेनको टिमको साथीहरू चाहिँ अलिकति त्यहाँ चाहिँ बढी सङ्ख्यामा केही सङ्ख्या हुनसक्छ। तर हेर्ने भने सरकारमा हेर्ने हो भने मन्त्रीहरू चाहिँ पार्टीमा पहिलादेखि सुरुदेखि काम गरेका साथीहरू पनि हुनुहुन्छ। अनि यता पार्टीमा हेर्ने हो भने अहिले चाहिँ बालेन टिमबाट आएका साथीहरू पनि केन्द्रीय सदस्य भएर चाहिँ विभिन्न चाहिँ महत्त्वपूर्ण जिम्मेवारीहरूमा चाहिँ काम गरिराख्नु भएको छ। अहिले कसरी हुन्छ पार्टी बलियो बनाउने, राम्रो बनाउने, कसरी हुन्छ सरकारले चाहिँ सही किसिमले चाहिँ आम नागरिकको चाहिँ कामहरू जुन चाहिँ पार्टीले बनाएको दस्तावेजको आधारमा चाहिँ बढीभन्दा बढी काम गर्ने त्यतातिर केन्द्रित भएको छ भने यो को कहाँनिर बढी हबी भयो, कहाँनिर वर्चस्व बढी भयो, को कहाँनिर गरुङ्गो भयो भन्ने विषयमा तुलना गर्न थाल्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ कि कहीँ पनि पुग्दैनौँ। आफ्नो भूमिका छ, जो जसले जहाँ भूमिका निर्वाह गरेको छ त्यहाँ अझ बढी चाहिँ उहाँले सशक्त रूपमा चाहिँ टिम बलियो बनाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। हामी त्यो पक्षमा छौँ। फेरि
हजुर। तर विपक्षले रवि र बालेनको सम्बन्धलाई फुटाउन पायो भने भद्रगोल हुन्थ्यो रास्वपा, त्यसपछि खेल्न पाइन्थ्यो भन्ने अभिष्ट राख्नेहरू छन् होइन?
हुनसक्छन् त्यो त त्यो घुसपैठ गर्ने, त्यहाँ समस्या क्रिएट गर्ने, विरोध त्यही लेभलमा गरिदिने, मान्छेलाई कन्फ्युजन बनाइदिने त्यो हुन सक्छन्। यो त राजनीतिक खेल, अलि राजनीतिलाई चाहिँ यो विकृत बनाइएको छ नि त। राजनीति भने चाहिँ यस्तो यस्तो खाले खेललाई चाहिँ भनिएको छ। राजनीति भने त आम नागरिकको चाहिँ जनजीविकाको विषयमा, राज गर्ने विषयमा राम्रो तरिकाले चाहिँ सबैलाई चाहिँ बनाउनेतिर जानुपर्ने हो। यो परम्परा त्यस्तै बनेको छ, हाम्रो कल्चर पनि त्यसरी नै डेभलप भएको छ, राजनीतिक कल्चर। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो त्यस्तो अभिष्ट राख्ने व्यक्तिहरू हुन्छन्, छन्। पार्टीभित्र पनि घुसपैठ भए होलान्, सरकारलाई पनि प्रभावित पार्ने काम गरे होलान्, गर्छन्।
हजुर।
त्यो
हजुर। अब महाधिवेशनमा जाउँ, त्यसपछि अन्य विषयहरू पनि धेरै छन्। शकंर सर, रास्वपाको पहिलो महाधिवेशन तपाईँहरूले अगाडि बढाउँदै हुनुहुन्छ। महाधिवेशनको तयारी के के भइरहेको छ?
महाधिवेशन हामीले असार 7, 8 र 9 गते चितवनमा गर्दैछौँ। पार्टीको स्थापना भएको पनि असार 7 गते हो। पार्टी चौथो वर्ष प्रवेश गर्दै गर्दा चाहिँ यो 7 गतेबाटै हामीले महाधिवेशन सुरु गर्दैछौँ। महाधिवेशन भव्यताका साथ एकदम सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछ। त्यसको लागि तयारी सुरु भइसकेको छ। अहिले हामी महाधिवेशनको निम्ति त्योभन्दा तलका निकायहरूमा चाहिँ अधिवेशनहरू व्यापक रूपमा तीव्रताका साथ अगाडि बढेको छ। अहिले वडा अधिवेशनहरू धमाधम भइरहेको छ, पालिका अधिवेशनहरू भइरहेको छ। अब यो 23 र 24 गते 2 दिन जिल्ला अधिवेशन हुनेछ, त्यसको पनि तयारी भइरहेको छ। अनि 26 गतेदेखि 1 गतेसम्म प्रदेशको अधिवेशन छ। प्रदेशको अधिवेशन पनि एकदमै राम्रोसँग तयारी गरिराख्नु भएको छ। सबै देशभरका सबै पार्टी पङ्क्तिहरू चलायमान भएका छन्। अब पार्टीले पनि महाधिवेशनको तयारीको लागि उपसमितिहरू गठन गर्ने कार्यहरू सुरुवात गरिसकेको छ। एकदमै राम्रो तरिकाले तयारी भएको छ,
हजुर। अझै महाधिवेशनको तयारी भइराखेको छ, तोकेकै मितिमा महाधिवेशन हुन्छ रास्वपाका?
भइरहेछ। हुन्छ, एकदमै 100% हुन्छ, यसमा शङ्का छैन।
अब महाधिवेशन नहुँदाखेरिमा पार्टीलाई अलि जीवन्त बनाउन गाह्रो भइरहेको थियो होइन सर? के थियो महाधिवेशनपछि हुने रास्वपा र अगाडिको रास्वपामा के भिन्नता हुन्छ?
महाधिवेशन गरिसके पछाडि पार्टीको एउटा चरणको निर्माण प्रक्रिया पुरा हुन्छ। अहिले हामी पार्टी निर्माण चरणमा छौँ। महाधिवेशन सकिसके पछाडि चाहिँ त्यो एउटा निर्माणको चरण पुरा हुन्छ। त्यस पछाडि पार्टीको गतिविधि त निरन्तर अगाडि बढ्छ। पार्टी त्यस पछाडि चाहिँ विस्तारको चरणमा जान्छ। अहिले चाहिँ पार्टी निर्माण चरण पुरा गर्नु अत्यन्त आवश्यकता थियो। त्यो कारणले गर्दाखेरि महाधिवेशन अहिले हामीले गर्दैछौँ। हुन त एउटा कुनै पार्टीको जीवनमा यति छोटो समयमा यति धेरै उतार चढावहरू आइरहेको छ। यो यति छोटो समयमा हामीले यो पार्टीलाई यति ठुलो पार्टी बनाउन सक्यौँ। आम जनताको विश्वासयोग्य, भरोसायोग्य पार्टी बनाएका छौँ। हामीले त्यो आम जनताले भरोसा गरिराखेको छ भने हामीले भरोसा पनि दिलाउनु पर्ने आवश्यकता छ। यो महाधिवेशनको प्रक्रिया टुङ्गिसके पछाडि अझ हामी चाहिँ पूर्ण रूपमा चाहिँ सजिलो तरिकाले चाहिँ अहिले चाहिँ तदर्थ समितिहरू छन्, ती तदर्थ समितिहरू स्थायी समिति कम्तीमा 5 वर्ष ढुक्क छ काम गर्न सक्ने एउटा म्यान्डेट प्राप्त भइसके पछाडि सोलो नागरिकको काममा चाहिँ जनताको परिवर्तन, जनतालाई एउटा राहत दिने कामहरूमा, जनतालाई सँगसँगै समृद्धि दिलाउने काममा चाहिँ हामी पूर्ण रूपमा चाहिँ फोकस हुन सक्छौँ।
हजुर। अब पार्टी सभापतिमा अहिले बाटै सुरु भइरहेको छ कि हाम्रो पार्टी सभापति अब रबी लामीछाने नै हो भनेर केन्द्रीय स्तरका नेताहरूले भनेको म सुन्छु होइन। अब महाधिवेशनको अगाडि नै अब पार्टी सभापतिमा रबी लामीछाने नै हो भन्ने विषय पनि आइरहेको छ, यो चाहिँ के हो?
अहिलेसम्म सबैले रबी लामीछानेलाई पार्टी सभापतिको रूपमा स्वीकार गरेको छ। उहाँले नै पार्टी स्थापना गरेर आजको यो मितिसम्म ल्याउनु भएको छ भने अहिले तत्काल विकल्प खोज्नुपर्छ भन्नेमा त्यो छलफल कतै पनि भएको छैन। मलाई व्यक्तिगत रूपमा भन्यो भने त्यो छलफल हुनुपर्छ भन्ने लाग्दैन मलाई पनि। अहिलेसम्म निर्विकल्प नै हो। तर पार्टीले लोकतान्त्रिक प्रक्रिया अवलम्बन गरेको छ। लोकतान्त्रिक प्रक्रिया अवलम्बन गरेकोले गर्दाखेरि म सभापति बन्छु भनेर आउनको लागि बाटो बन्द चाहिँ छैन पार्टीमा। पार्टीले एकदमै तल वडा तहको चाहिँ समिति बनाउँदाखेरिदेखि लिएर सबै तहमा चाहिँ एकदमै लोकतान्त्रिक विधिबाट चाहिँ काम गरिरहेका छौँ। अहिले पनि तदर्थ वडा समिति बनाउँदाखेरि पनि हामीले निर्वाचन गरिरहेका छौँ। विधिपूर्वक सबै प्रक्रिया अवलम्बन गरेर त्यहाँ चाहिँ उम्मेदवार दर्ता गर्ने कसैलाई पनि बन्देज नगरिकन होइन, त्यो विधि अवलम्बन गरेका छौँ। अहिले केन्द्रमा पनि, केन्द्रको महाधिवेशनमा पनि त्यो लोकतान्त्रिक प्रक्रियालाई निलम्बन गरिँदैन, लादिँदैन होइन। अब त्यो केही प्रक्रियागत सङ्गतबाटै जान्छ। अब रबी लामीछानेले पनि उम्मेदवारी हाल्नुहुन्छ, सिस्टम अनुसारै उम्मेदवारी हाल्नुहुन्छ। एकल उम्मेदवार पर्यो भने प्रक्रियागत रूपमा चाहिँ निर्विरोध निर्वाचित भएको घोषणा हुनेछ। त्यसैले गर्दाखेरि अहिले नै उहाँ निर्विकल्प हो भन्न सक्छौँ, तर पूर्णतया लोकतान्त्रिक प्रक्रियालाई फलो गर्ने पार्टी भएकोले गर्दाखेरि प्रक्रिया पुरा नहुन्जेलसम्म हामीले 100का 100% यही हो भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ कम छ। मलाई भन्नुहुन्छ भने मेरो पनि नेता, मेरो सभापति रबी लामीछाने नै हो।
हजुर, अब अहिलेसम्म तपाईँहरूको आँकडामा चाहिँ पार्टी सदस्यता कति पुग्यो रास्वपाको?
रास्वपाको 4 लाख चान्चुन पुगेको छ,
आधिकारिक पार्टी सदस्यता छ, यो बढ्ने क्रम जारी छ।
एकदमै तीव्र रूपमा बढेको छ। अहिले दैनिक दसौँ हजारको दरले चाहिँ बढिरहेको छ ऱ्यापिडली। अहिले सिस्टम हामीले चाहिँ अनलाइन सिस्टम छ, जो कोहीले स्वैच्छिक रूपमा चाहिँ पार्टी सदस्यता प्राप्त गर्न सक्छन्। अनलाइनमा आवेदन गर्नेहरूको चाप अहिले एकदमै बढी छ र यो क्रम हामी निरन्तर हुनेछ भन्ने विश्वास छ। हामीले धेरैभन्दा धेरै पार्टी सदस्य बनाउँछौँ।
हजुर शकंर सर, अब यो मत जे आयो नि रास्वपाको, जति सिट तपाईँहरूले ल्याउनु भएको छ, यो मत पछाडि के के कुराहरू मिसिएको छ? आक्रोश, वितृष्णा, आशा, भरोसा, भविष्य, समृद्धि, विकास, यो मतलाई यहाँले कसरी हेर्नु भएको छ, जुन मत यहाँले प्राप्त गर्नुभयो यसपालिको निर्वाचनबाट?
तपाईँले अहिले जे जे भन्नुभयो सबै त्यही कारणले गर्दाखेरि अब आशा छ, भरोसा त दिलाउने हो हामीले। आम नागरिकले रास्वपाप्रति आशा गरेका छ। किन रास्वपालाई आशा गर्नु पर्यो भने योभन्दा विगतमा भएका जुन गतिविधि थिए, जसको कारणले गर्दाखेरि जुन रफ्तारमा समृद्धि आउनुपर्ने थियो समृद्धि भएन, जुन रफ्तारमा आम नागरिकले सेवा सुविधा प्राप्त गर्नुपर्ने थियो त्यो भएन। विश्व हामीभन्दा धेरै पछाडि भएका विश्वका कयौँ राष्ट्रहरू हामीलाई उछिनेर एकदमै धेरै अगाडि पुगिसक्यो। हामी त्यो गतिमा जान सकेनौँ। हामीसँग भएको यत्रो धेरै रिसोर्सहरू थिए, स्रोतहरू थिए, त्यो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ। र आम नागरिकहरूमा चाहिँ यो आम युवाहरूलाई विदेशमा पठाइयो काम गर्नको लागि। विदेशमा पठाउँदै गर्दाखेरि चाहिँ घर छोडेर टाढा जाँदै गर्दाखेरि पारिवारिक विखण्डनमा परेको कारणले गर्दाखेरि कयौँ आम नागरिकहरूमा चाहिँ एउटा चाहिँ यो जुन यो भित्रभित्रै उकुस मुकुस भइरहेको थियो, त्यसको प्रतिफल स्वरूप, आक्रोश स्वरूप अहिले रास्वपालाई मत हालिदिनु भएको छ, काम गर्नको लागि सजिलो बनाइदिनु भएको छ। आम नागरिकले चाहिँ सबैले व्याख्या गर्थे, अहिलेको जुन सिस्टम बनेको छ, संविधानले जुन सिस्टम बनाएको छ, यो सिस्टममा कसैले पनि बहुमत ल्याउन सक्दैन, अनि काम गर्नलाई स्थायी सरकार बनाउनै सक्दैन, अनि काम नै हुँदैन, सधैँ झगडा मात्रै हुन्छ भन्थे। तर होइन रहेछ। आम नागरिकले यही सिस्टममा पनि चाहिँ बहुमत मात्रै होइन, प्रचुर बहुमत धन्दै धन्दै 2/3 दिएर चाहिँ रास्वपाले काम गर्ने मौका दिएको छ। अब हामीले काम गर्नुपर्नेछ। यो काम चाहिँ गर्नको लागि कति पनि चुक्नु हुँदैन। रास्वपा त्यतातिर उद्वेलित छ, काम गर्छ। र यो जुन आम नागरिकले आशा गरेका छन् यो देश पनि समृद्ध हुनेछ, हामी आम नेपाली पनि गौरवका साथ समृद्ध राष्ट्रको चाहिँ नागरिक हौ भनेर चाहिँ त्यो छाती चौडा गरेर विश्वमा चाहिँ विश्वका देशहरूमा चाहिँ घुम्न सक्ने यहीँ चाहिँ बन्ने छौँ भन्ने जुन आशा छ त्यो बनाउन सक्छौँ, बनाउँछौँ नै।
हजुर, अब पछिल्लो समयमा रास्वपा सभापतिको मुद्दा फिर्ता भएको विषय पनि चर्चामै छ। कास्की जिल्ला अदालतबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दाको कसुरलाई संशोधन गर्दै अहिले फिर्ता गरिएको छ। यसलाई कसरी हेरिएको छ पार्टीभित्र र तपाईँहरूले कसरी बुझ्नु भएको छ यो विषयलाई? बाहिर पनि किसिमको चर्चा छ यो विषयको।
गर्नु पर्थ्यो, योभन्दा पहिला धेरै पहिला गर्नु पर्थ्यो। अनावश्यक दुःख दिएर, झन्झट दिएर विभिन्न अदालतमा मुद्दा हालेर गरेको छ।
यो हामीले सुरुदेखि नै भनेका थियौँ, यो चाहिँ प्रतिशोधका साथ अधिक अभियोजन गरिएको छ, यसलाई स्वीकार गरेका थिएनौँ। अहिले अदालतले त्यसलाई त्यो आफू सच्चिने बाटोमा सच्याएको छ, अभियोजनलाई संशोधन गरेको छ।
हो, अभियोजनलाई संशोधन गरिदिएको छ।
यो पोजिटिभ पार्ट हो, हुनुपर्थ्यो। कोही कसैलाई चाहिँ फसाउनको निम्ति बनिया त कानुन होइन नि त,
राजनैतिक प्रतिशोधको मुद्दा नै यो सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध।
हो। त्यो देखियो त, अहिले त प्रष्ट भयो त। अहिले अदालत आफैले चाहिँ यो अधिक अभियोजन हो भन्ने कुरा चाहिँ प्रमाणित गर्यो नि त। यो भनेको मतलब राजनीतिक प्रतिशोध त्यहाँ भएकै थियो भन्ने कुरा अदालतबाट पनि प्रमाणित भएर आएको छ।
हजुर। तर रबी लामीछानेको संशोधन हुँदाखेरिमा जीवी राई र छविलाल जोशीको पनि सँगै हुनु चाहिँ न्यायोचित भएन कि भन्ने विषय उठिरहेका छन्।
त्यो त सँगै हालेका थिए नि त मुद्दा, त्यसलाई छुट्याउन मिल्ने किसिमले बनेको थिएन। अब चाहिँ छुट्याएर उहाँहरूलाई फेरि थप यदि आवश्यकता हो भने उहाँहरूमाथि थप छानबिन गर्न सकिन्छ। अब छुट्याएर हाल्नु पऱ्यो नि त। त्यहाँ चाहिँ रवि र जीवीलाई जोडेर चाहिँ, जीवी र छविलाई जोडेर चाहिँ रविलाई फसाउने प्रपञ्च गरिएको थियो।
छवि।
अनि रविलाई मात्रै बाहिर निकाल्दाखेरि चाहिँ मिलेन नि त एकैचोटि। यही चाहिँ उनीहरू पनि फेरि बाहिर आए। अब छुट्याएर हेर्नु पर्यो, रवि फरक हो, जीवी फरक हो। यो त हामीले बारम्बार सुरुदेखिकै भनेको यही त हो त। ठिक छ, जीवीले ठगेको हो भने जीवीलाई कारवाही गर्नुपर्छ, छविले ठगेको हो भने छविलाई कारवाही गर्नुपर्छ, रविले ठगेको हो भने रविलाई कारवाही गर्नुपर्छ। तर एउटै प्याकेजमा सबैलाई मुछेर चाहिँ त्यो गर्न पाइँदैन। त्यो भनेको चाहिँ रविलाई फसाउनको लागि राजनीतिक प्रतिशोधका गर्नको निम्ति जीवी र छविलाई सँगै ल्याइएको हो, होइन? त्यो हामीले भनेका थियौँ। अहिले त्यतैतिर चाहिँ गएको छ यो मुद्दा। मलाई लाग्छ सबै माथिल्लो अहिले चाहिँ जुन पुनरावेदन सर्वोच्चमा परेको छ, अब कास्की अदालतले जुन किसिमले निर्णय गर्छ त्यसको बेसमा गर्नुहुन्छ। अनि त्यस पछाडि अर्को रबी लामीछाने हाम्रो सभापतिमाथि सहकारीको चाहिँ मुद्दा छ, त्यो सहकारीको मुद्दामा चाहिँ जे गर्नुपर्ने हुन्छ त्यो गरेर अगाडि बढ्छ।
हजुर। अब अन्य अदालतबाट पनि यही नजिरलाई हेरेर उहाँ उन्मुक्ति हुने अथवा उन्मुक्ति पाउने अथवा कहीँ कतै दोषी ठहरिने, यसलाई कसरी हेर्नुहुन्छ?
हामीलाई विश्वास छ उहाँले उन्मुक्ति पाउनुहुन्छ। त्यो अधिक अभियोजन गरिएको थियो, त्यो अधिक अभियोजनबाट उहाँले उन्मुक्ति पाउनुहुन्छ।
रबी लामीछानेमाथि भएको राजनीतिक प्रतिशोध नै हो।
त्यो त देखियो, प्रष्ट रूपमा देखियो। आम नागरिकले भनेर प्रमाणित पनि गरेका थिए। 40 लाखभन्दा बढी चाहिँ आम नागरिकले यो प्रतिशोध हो भनेर प्रमाणित गरिदिएका थिए। बल्ल अहिले अदालतले चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेको छ। नागरिकले त पहिल्यै पत्याएका थिएनन् उनीहरूले रवि दोषी हो भन्ने कुरा, होइन, प्रतिशोध गरेको हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा नागरिकले भनेकै थिए। अहिले अदालतले पनि भन्यो। भने पछाडि उहाँले एकदमै छिटो यो मुद्दाबाट किनारा पाउनुहुन्छ लाग्छ, यो मुद्दा किनारा लाग्छ,
हजुर। भनेपछि रबी लामीछाने यो मुद्दाबाट किनारा लाग्छ र उहाँले न्याय पाउनुहुन्छ।
पाउनुहुन्छ, त्यो विश्वास
हजुर। अब न्यायालयमा जे भयो नि यो प्रधान न्यायाधीश सिफारिस गर्दाखेरिमा यो घटनाक्रम खास के हो शकंर सर?
होइन। यो घटनाक्रमसँग त्यो जोड्नुपर्ने आवश्यकतै छैन। प्रधान न्यायाधीश
कतिपयले के भने जो सरकार रास्वपाको भएर निर्णय पनि रास्वपा केन्द्रित नै आयो भन्ने खालको बुझाइ पनि गरे नि
होइन, त्यो सर्वोच्च अदालतमा छनौट गर्नको लागि 6 जना तयारी गरे हो नि त।
हो संवैधानिक परिषदमा।
कहीँ कतै पनि एक नम्बर बाहेक अरूलाई चाहिँ छनौट गर्न हुन्न भन्ने त छैन छ र। त्यो छनौट गर्नको लागि चाहिँ 6वटा चाहिँ प्रधान न्यायाधीशको लागि 6वटा क्यान्डिडेट तयार गरे हो नि, त्यो मध्येबाट चौथो छाने हो। चौथो छान्दाखेरि चाहिँ त्यो तत्काल अहिलेको चाहिँ पछिल्लो पर्फर्मेन्सको आधारमा छाने हो। हामीलाई त अब्बल मान्छे चाहियो हो नि त, त्यहाँ राम्रो मान्छे चाहियो हो नि, गर्न सक्ने खाले आँट भएको मान्छे चाहियो हो नि, त्यही आधारमा छानिएको। यसमा दुविधा हुनुपर्ने आवश्यकतै छैन। पहिलो नम्बरको छानिने भनेर चाहिँ रोइकराई गर्नुपर्ने आवश्यकतै छैन। रोइकराई चाहिँ कसले गर्छन् भन्दाखेरि चाहिँ पहिलो नम्बरमा पुर्याएर चाहिँ जसले चाहिँ यो हुन्छ भनेर सेटिङ गरिराखेको थियो होला नि, ती सेटिङ गरिराख्ने मान्छेहरूमा चाहिँ यो अप्रत्याशित रूपमा आयो, हामीले भनेको कुरो चाहिँ नहुने भयो भन्ने लाग्यो होला, त्यसै कारणले गर्दाखेरि बाहिर हल्ला गरे होलान्। तर मलाई लाग्छ यो अहिले चाहिँ संवैधानिक निकायमा जसले चाहिँ एउटा निष्पक्ष रूपमा चाहिँ काम भएको छ, त्यो केही फरक छैन।
हुन्छ, त्यो चाहिँ अगाडि बढ्छ, बढेको छ। त्यसमा चाहिँ हल्ला गरिरहनु पर्ने आवश्यकता छैन।
तर पूर्व प्रधान न्यायाधीश भएको र अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभएकी सुशीला कार्कीले त आगो उकाल्नुभयो विषयमा।
उहाँलाई एकजना महिलालाई महिलाको सेन्टिमेन्टको आधारमा चाहिँ महिला भइदिएको भए राम्रो हुन्थ्यो भन्ने आशयका साथ उहाँले भनेको बुझ्छु मैले। एकदमै त्यसलाई पोजिटिभ रूपमै लिनुपर्छ र पहिलो नम्बरमा आउँदाखेरि वरीयता क्रम चाहिँ मिचियो कि भन्ने चाहिँ उहाँले जुन किसिमले प्रश्न उठाउनु भएको छ, उहाँको त्यो विचारलाई सम्मान गर्छु म। तर यद्यपि हामीले यो केही क्रम भङ्ग नगर्ने हो भने त यो सरकारलाई जुन आम नागरिकले म्यान्डेट दिएको छ त्यो म्यान्डेटको आधारमा अगाडि बढ्न पनि सक्दैनौँ नि त। त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। अझ मेरो भनाइ त के थियो भने नि, यसमा चाहिँ अहिले भनौँ चौथो नम्बरको होइन छैटौँ नम्बरको हुनुपर्थ्यो।
हजुर।
त्यस पछाडि चाहिँ अझ चाहिँ न्यायालयमा चाहिँ सुधार गर्नको निम्ति त्यसले चाहिँ एउटा चाहिँ अहिलेसम्म सेटिङ भन्ने जुन थियो नि, सेटिङमा आउँछन् भन्ने थियो नि, त्यो सेटिङ भन्ने चिजको चाहिँ क्रमभङ्ग अझ बढी सशक्त रूपमा हुन्थ्यो जस्तो लाग्छ। तर अहिलेको जुन आधार बनाइयो पर्फर्मेन्सको आधार, त्यो पर्फर्मेन्सको आधार बनाउनु पनि एकदमै राम्रो पोजिटिभ हो। यो पहिलोचोटि मलाई लाग्छ त्यो किसिमले चाहिँ अगाडि बढेको होला।
भनेपछि अब न्यायालय सुधारको दिशामा जान्छ भन्ने यहाँहरूलाई विश्वास छ।
सुधार हुनुपर्छ। आम नागरिकमा यो पछिल्लो समयमा न्यायालयप्रति चाहिँ शङ्का उत्पन्न भएको थियो, त्यो शङ्का चाहिँ अब मेटिनुपर्छ। न्यायालय भनेको चाहिँ, न्यायमूर्तिहरू भनेको चाहिँ अन्तिम विश्वास गर्ने ठाउँै त्यही हो कि हामीले पीडा पायौँ भने जाने ठाउँ भनेकै न्यायालय हो। न्यायालयमाथि नै शङ्का उत्पन्न भयो भने जाने कहाँ त? त्यसैले त्यहाँ शङ्का उत्पन्न हुनु हुँदैन। त्यहाँ चाहिँ निसङ्कोच भएर विश्वासका साथ त्यहाँ जाने भएकोले गर्दाखेरि त्यसलाई विश्वासयोग्य निकाय बनाउनुपर्छ।
हजुर। भनेपछि संसदीय व्यवस्थालाई गिजोल्ने काम न्यायालयले गरिराखेको थियो होइन?
अब ठ्याक्कै त्यसरी पनि नभनौँ, केही घटनाक्रमहरूले त्यतातिर लगेको थियो, त्यो दुर्भाग्यपूर्ण निर्णयहरू पनि केही भए। अब माग्दै नमागेका चिजहरू पनि चाहिँ न्यायालयले चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गरेर चाहिँ निर्णयहरू गरिदिने होइन, काम गर्नको लागि अवरोधहरू गरिदिने, गर्नुपर्ने काम फेरि है, नचाहिँदो काम गर्ने बेला त न्यायालयले रोक्नै पर्छ होइन, खराब कामलाई रोक्ने नै न्यायालय हो। तर गर्नै पर्ने चिजहरूलाई पनि चाहिँ डन्डा लगाइदिने, अनि फेरि गर्नु नहुने काम गरिराखेको छ भने त्यहाँनिर आँखा चिम्लिदिने होइन, त्यस्तो खाले देखिएको थियो। त्यो चाहिँ गर्नु हुँदैन। एकदम निष्पक्ष तरिकाले जे आवश्यकता छ होइन त्यसलाई आधार बनाएर न्यायालयले काम गर्नुपर्छ। त्यसरी गऱ्यो भने न्यायालयप्रति विश्वास अझ बढी प्रगाढ भएर जान्छ।
हजुर, हामी रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग शकंर श्रेष्ठ रास्वपा नेता हुनुहुन्छ। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा संवाद गरेका छौँ। विश्राम छौँ, विश्रामपछि थप विषयमा फेरि आउनेछौँ।
नेपालमा विभिन्न समयमा गरेको अध्ययन अनुसार नेपालीहरूमा लगभग 25%लाई उच्च रक्तचापको समस्या छ। यसको कुनै लक्षण हुँदैन।
उच्च रक्तचापलाई समयमै उपचार नगर्नाले मुटुको समस्या निम्त्याउन सक्छ, आँखामा गम्भीर असर पर्न सक्छ, किडनीलाई पनि असर गर्न सक्छ।
तर यसको राम्रो पक्ष के हो भने औषधि र जीवनशैलीको परिवर्तनले उच्च रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ।
यसका लागि हामीले नियमित व्यायाम गर्नु पर्यो, सकारात्मक जीवनशैली बिताउनु पर्यो र तनावलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नु पर्यो। धुम्रपान र मद्यपानबाट टाढा रहनु पर्यो र उच्च रक्तचाप छ भने चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा औषधिको सेवन गर्नु पर्यो।
उच्च रक्तचाप बारे जानकार बनौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग रास्वपा नेता शकंर श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामीले संवाद गरिरहेका छौँ। शकंर सर, अब सरकारले गरेका काममा विपक्षीहरूले उठाएको प्रश्नमा जाउँ।
सुकुम्बासी बस्ती व्यवस्थापन सरकारले गर्यो होइन, खैर सर्वोच्चले यसलाई अगाडि नबढाउनु, सुकुम्बासी बस्ती खाली नगर्नु भनिराखेको छ, तर पनि सरकारले सुकुम्बासी बस्ती व्यवस्थापनमा काम गर्यो। तर विपक्षीहरूले सुकुम्बासीहरूको व्यवस्थापन नभइकन विस्थापन गरियो भन्ने विषय उठाइयो, यसलाई कसरी हेर्नुहुन्छ?
आजको दिनमा हेर्ने हो भने वास्तविक सुकुम्बासीहरू विस्थापित एकजना पनि भएको छैन, जहाँ जहाँ यो सरकार आइसकेपछि काम भएको छ। सुकुम्बासीको नाममा जसले यो कब्जा गरेर बसेका थिए तिनीहरू मात्रै विस्थापित भएका हुन्, सुकुम्बासी विस्थापित हुँदैनन्। जसको घर छैन, जसको छत छैन, उनीहरूलाई छत दिने काम कर्तव्य सरकारको हो, त्यो सरकारले गर्छ, गरिरहेको छ। एकदमै राम्रोसँग व्यवस्थापन गरेका छौँ। सबै सुकुम्बासीहरूलाई राम्रो आवासको व्यवस्थापन गर्नलाई सरकारले कोसिस गरिरहेको छ, भइरहेको छ। कैयौँ त अहिले काठमाडौँ उपत्यकामा जुन किसिमले भएको थियो सबैलाई व्यवस्थापन भइसकेको छ। उनीहरूको खाना आवासहरूको व्यवस्था गरिरहेका छौँ। उनीहरूको बालबच्चाको पढाइको पनि जिम्मेवारी सरकारले लिएको छ, त्यसलाई पनि कन्टिन्यू गरेका छौँ। जसले अब मलाई अचम्म लाग्छ, यत्रो वर्षसम्म आम नागरिकलाई चाहिँ खोलाको किनारमा असुरक्षित तरिकाले राख्नलाई उनीहरूले नै राख्ने, अझै पनि हामीले चाहिँ खोलाको किनारमा हुँदैन, त्यहाँ चाहिँ जोखिम भयो, अन्त बस्नुपर्छ, अन्त बसाउँछौँ भनेर भन्दै गर्दाखेरि खोलाकै किनारमा चाहिँ बस्नुपर्छ त भनेर चाहिँ फेरि भनिराख्ने चाहिँ के उसले उद्देश्यले गरिराखेको छ, कति आँट होला, यो चाहिँ अचम्म लाग्छ। हेर्नुहोस्, त्यो बाढी
सुकुम्बासीको नाममा धेरै राजनीति भयो होइन,
राजनीति गरियो, भोट ब्याङ्क बनाइयो, गरिब नै बनाइराख्ने होइन।
भोट ब्याङ्क बनाइयो,
खोलाको किनारमा छ, बाढी आउँछ, अलिअलि सामान जोड्यो, बाढी आएपछि बर्खा आए पछाडि सबै बोकाएर लिएर गएको छ, चिल्ली बिल्ली बनेको छ, उनीहरूलाई मतलब छैन होइन। यहीँ काठमाडौँको यही सिंहदरबार यही छ, सबै स्रोत साधन यही छ। अनि त्यो सुकुम्बासी बस्तीमा बसेकाहरू चाहिँ बगाएर चाहिँ गुहार मागिराखेको छ, 4-4 घन्टासम्म भिजिबिलिटी पुग्दैन। यो त्यतिखेर तत्कालीन सरकारको, त्यो तत्कालीन सरकारमा बस्नेहरू अहिले फेरि उनीहरूलाई किन उठाएको भनेर चाहिँ कराइराखेका छन्। यो कस्तो अचम्मको राजनीति गर्दैछन् कि उनीहरूलाई पीडा चाहिँ के होला जस्तो लाग्छ भने त्यो सुकुम्बासीको नाममा सरकारको जग्गा कब्जा गरेर अहिले चाहिँ ठुला ठुला बिल्डिङ बनाएर चाहिँ जुन लुटिराखेका थिए, खाइराखेका थिए, त्यहाँ भाडा लगाइराखेका थिए, उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ रेगुलर रूपमा चाहिँ आम्दानी भइरहेको थियो। त्यो नहुने भइसके पछाडि उनीहरूले चाहिँ यो चर्को चर्को स्वरले बाहिर चाहिँ कराएका हुन्, उचाल्न कोसिस गरिएका हुन्। तर पछिल्लो दिनमा शान्त भयो नि त, शान्त भयो, बुझे। वास्तविक सुकुम्बासीहरूलाई भ्रम थियो, पहिला यिनीहरूले गराए जस्तै अलिअलि गएर चाहिँ बिचल्ली बनाइदिने, घर भत्काइदिने गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गएर त्यो चाहिँ आफूले चाहिँ ल ठुलो ठुलो घर बना, महल बना, त्यहाँबाट चाहिँ उठाएको पैसा चाहिँ मलाई पनि ले भनेकाहरूमा चाहिँ गएर छुँदैन थिए। अनि वास्तविक सुकुम्बासीको चाहिँ झुप्रोमा गएर चाहिँ उनीहरूले चाहिँ बिचल्ली बनाउनको लागि डोजर हान्ने अनि गर्थे नि, त्यस पछाडि हेर्दैनथे, ओ यो सरकारले त हाम्रो त बिचल्ली बनाएर यही पनि चाहिँ उठीबास लगाउँछ भनेर भन्थे। र जसको कारणले गर्दाखेरि उनीहरूलाई शङ्का थियो यो सरकारले त्यो गर्दैन रहेछ भन्ने कुरा अहिले त विश्वास दिलाएको छ। मलाई लाग्छ देशैभरका सुकुम्बासीहरूले अब चाहिँ सपोर्ट गर्छ है, किनकि अब यहाँ एउटा त देखिसक्यो नि त, वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेर्छ, त्यो छानाको लागि चाहिँ राम्रो आवासको लागि चाहिँ व्यवस्थापन गर्छ, खानाको लागि व्यवस्थापन गर्छ, रोजीरोटीको लागि व्यवस्थापन गर्छ।
हजुर हो।
तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि मेरो अनुरोध चाहिँ सबै सुकुम्बासीहरू भनेको चाहिँ हामीले अहिले व्याख्या गरिरहेका छौँ, जग्गा जमिन नहुने चाहिँ आफ्नो नाममा चाहिँ जग्गा जमिन छैन भने सुकुम्बासी भनेर भनेका छौँ। हामीलाई चाहिएको राम्रो आवास हो कि जमिन हो? हामीलाई चाहिएको राम्रो आवास होला, सुरक्षित आवास होला होइन, राम्रो तरिकाले चाहिँ अलिकति भए नि मिठो मसिनो चाहिँ खान पाउने जीवन चाहिएको होला नि त। विश्वमा चाहिँ करोडौँ अरबौँ मान्छेको चाहिँ घर छैन, जग्गा जमिन छैन, तर सबै दुखी त छैनन् नि, सबै गरिब त छैनन् नि होइन। जमिन हुने पनि चाहिँ गरिब छन्। एउटा पहाडको अनकन्टरमा चाहिँ पचासौँ रोपनी जग्गा भए पनि त्यहाँ केही पनि उब्जनी हुँदैन भने, होइन, त्यहाँको त्यो जग्गाको आम्दानीले ऊ बाँच्न सक्दैन भने ऊ पनि त सुकुम्बासी हो नि त होइन। हामीलाई चाहिएको चाहिँ राम्रो सुरक्षित आवास, राम्रो खाना हो, आवास, बस, स्वास्थ्य राम्रो हो, शिक्षा राम्रो चाहिने हो, त्यतातिर हो। यो सरकारले आवासको ग्यारेन्टी गर्छ, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्छ, होइन, राम्रो खाना खान पाउने चाहिँ ग्यारेन्टी गर्छ। कोही पनि एक छाक खाना नपाएर मर्ने अवस्था नआओस्, हामी त्यहाँतिर चाहिँ काम गर्नुपर्छ, गर्छौँ हामी। यहाँतिर चाहिँ ढुक्क हुनुपर्छ जस्तो लाग्छ। हामीले सबैलाई जग्गा दिन पर्छ भन्ने त छैन, तर यो गर्नलाई हामीले चाहिँ सबैलाई जग्गा होइन कि हामीले चाहिँ राम्रो आवास दिनतिर हामी उद्वेलित हुन्छौँ, लाग्छौँ, सबैको त्यो व्यवस्थापन गर्छौँ। र अर्को चाहिँ जग्गै चाहिन्छ भन्ने हो भने हाम्रो चाहिँ सारा संसार यत्रो जग्गा छ, नेपालमा जनसङ्ख्या नै कति छ र, होइन?
हो।
यो जनसङ्ख्याको तुलनामा नेपालको चाहिँ जमिनको तुलना गर्ने भने त धेरै छ नि त, होइन? अब सिङ्गापुरमा चाहिँ त्यति सानो ठाउँमा पनि त्यत्रो विकास गरेर सबै चाहिँ त्यो छतमुनि छन् नि त, त्यहाँका आम नागरिक सबै चाहिँ सुरक्षित आवासका साथ बसेका छन् भने हाम्रो यत्रो जमिनै जमिन भएको ठाउँमा चाहिँ हामीले सुरक्षित आवास दिन सक्दैनौँ र के त्यो आम नागरिकलाई चाहिँ खोलाको किनारमै लगेर राख्नुपर्छ, आम नागरिकलाई जङ्गलको बिचमा लगेर राख्नुपर्छ, आम नागरिकलाई सडकको छेउमा लगेर राख्नुपर्छ असुरक्षित तरिकाले? होइन नि त। सुरक्षित ठाउँ यहाँ चाहिँ कयौँ सुरक्षित ठाउँ छन्, ती सुरक्षित ठाउँमा दिएर चाहिँ हामी राख्न सक्छौँ। अझ गर्नुपर्ने त के छ भने आम नागरिकहरू काम गर्न चाहन्छन् भने उत्पादनलाई वृद्धि गर्नको निम्ति त्यस्ता जमिनहरूलाई उपयोग गर्नको निम्ति चाहिँ त्यहाँ लगेर काम गर्नको लागि उत्पादनमा समेत लगाएर चाहिँ काम लगाउनु पर्ने आवश्यकता छ। हामी आम नागरिकलाई त्यहाँतिर चाहिँ उद्योग चाहिँ लगाउनु पर्ने छ। त्यसैले गर्दाखेरि यही कुनै खोलाको किनारमा बस्नु भएको छ भने सुरक्षित ठाउँमा लानको लागि जानको लागि उहाँहरू पनि तयार हुनुपर्छ।
हो।
त्यसमा चाहिँ ए मेरो यही हुनुपर्छ भनेर चाहिँ ढिपी कस्नु हुँदैन र हामीले पनि बिचल्ली बनाउनु हुँदैन। त्यहाँ अलिअलि भए पनि सानो झुप्रो भए पनि चाहिँ बस्न त पाइरहेको थियो, त्यहाँबाट चाहिँ निकालेर चाहिँ न त्यो सानो झुप्रो न केही खुल्ला आकाशमा चाहिँ ल्याउनु हुँदैन, त्यो गर्नै हुँदैन। यदि यो सरकारले त्यसो गर्यो भने हामी आफै त्यसको विरुद्धमा जानुपर्ने हुन्छ। तर यो सरकारले खुला आकाशमा होइन सुरक्षित ठाउँमा लगेर राख्छु भनेर भन्दै गर्दाखेरि सरकारलाई साथ पनि दिनुपर्छ, योतिर चाहिँ हामी जानुपर्छ। तर यो सरकारले कोही कसैले नेपाल सरकारको जग्गा हडपेर गैर कानुनी तरिकाले बसेर चाहिँ त्यसमा पेसा व्यवसाय सञ्चालन गरेर चाहिँ लुटिराखेको छ भने त्यसलाई चाहिँ टुलु टुलु हेरेर चाहिँ बस्दैन, त्यो चाहिँ गर्छ।
हजुर। अब अन्त्यमा छौँ शकंर सर, अन्त्यमा संसद छोडेर ल्याएको अध्यादेशको विषय पनि चर्चामै रह्यो। सरकारले लगभग 2 महिना भएन सरकार निर्माण भएको, 2 महिनामा जे जे काम गरेको छ यो दिशा सही ढङ्गले अगाडि बढिराखेको छ, यहाँले कसरी हेर्नुहुन्छ?
एकदमै सही तरिकाले अगाडि बढेको छ। पार्टीले जुन कार्ययोजना बनाएको थियो, पार्टीले जुन बाचा गरेको थियो आम नागरिकलाई, त्यो बाचा पुरा गर्नतिर यो सरकार लागेको छ। यो बाचाबाट कति पनि विचलित भएको छैन। निरन्तर त्यो बाचा पुरा गर्नको निम्ति यो सरकारले काम गरिरहेको छ। र अहिले अब बजेट आउँदैछ, यो बजेटले पनि यो जुन हामीले गरेको बाचाहरूलाई एड्रेस गर्ने किसिमले नै आउँछ। र यो बजेट आइसके पछाडि सबैले बजेट भने त यस्तो पो रहेछ हो त भन्ने सबैले अपनत्व फिल गर्ने किसिमले आउँछ। अहिलेसम्म जुन विभेदकारी किसिमले चाहिँ बजेट विनियोजन हुन्थ्यो, कुनै नेताको आफ्नो निर्वाचन क्षेत्रमा बलियो भनिएका देखिएका नेताको चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ बजेट कार्यान्वयन नै गर्न नभ्याउने गरी बजेट त्यहीँ लगेर चाहिँ राख्थे, कतै चाहिँ शून्य हुन्थ्यो, एकदमै कम हुन्थ्यो, शून्य त होइन एकदमै कम हुन्थ्यो। अहिले चाहिँ त्यो अवस्था हुँदैन। हामीले गर्नुपर्ने ठुला योजनाहरू आउटपुट दिन सक्ने होइन, गर्नै पर्ने छिटोभन्दा छिटो पुरा गर्नुपर्ने योजनाहरूमा पर्याप्त मात्रामा बजेट अभाव नहुने किसिमले चाहिँ बजेट राखेर अगाडि बढाउने तय भएको छ। त्यो अनुसार नै बजेट आउँछ, त्यसले पनि आम नागरिकलाई चाहिँ राहत दिन्छ। त्यस पछाडि अर्को हामीले चाहिँ अहिलेको अर्थतन्त्रको आकार जुन छ त्यो आकारलाई वृद्धि गर्नुको निम्ति गर्नुपर्ने कामहरूमा हामी मजाले लाग्छौँ। यो वर्षको बजेटमा हामीले त्यो अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउनको लागि काम गर्न पाएनौँ। अब आउने अर्को बजेटमा चाहिँ अहिलेको बजेटको तुलनामा ठुलो आकारमा अर्को अब आउने बजेट बन्नेछ। यो एक वर्ष हामीले काम गर्दै गर्दाखेरि चाहिँ त्यो बजेटको दायरा बढाउनको निम्ति जुन ढुकुटीमा चाहिँ सङ्कलन गर्नुपर्ने अर्थ छ नि, त्यो चाहिँ हामी बढाउँछौँ, त्यसरी अगाडि बढ्दैछौँ।
हजुर, हस्, आइदिनु भयो समय र संवादको लागि धन्यवाद।
एकदमै धन्यवाद, तपाईँलाई पनि कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद सर।
आज हामीसँग हुनुहुन्थ्यो शकंर श्रेष्ठ, रास्वपा नेता। उहाँसँग आज हामीले पछिल्लो समयमा रास्वपाभित्र जे भइराखेको छ यो के हो, रास्वपा सभापति र बालेन शाह बीचमा चाहिँ सम्बन्धको खटपटको विषय र रास्वपामा बालेन शाहले आफूलाई बढी चाहिँ आफ्ना मान्छेहरू केन्द्रित गराएर अगाडि बढ्नु भएको छ सरकार सञ्चालनमा भन्ने विषयहरू छन्। यो के हो, रास्वपाको महाधिवेशनको लागि तयारी के भइराखेको छ र रास्वपाले जसरी काम गरिराखेको छ यो सरकारले यसलाई कसरी हेरिरहेको छ र विशेष गरी पार्टी सभापतिको विषय के हो, यी लगायतका विषयमा आज हामीले संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।